नमस्कार, म कृष्ण प्रसाद कोइराला उपस्थित भएको छु 2077 साल मङ्सिर 28 गतेदेखि 2077 साल पुस 4 गतेसम्मको साप्ताहिक राशिफलको नयाँ संस्करणमा। आउनुहोस्, तपाईलाई हार्दिक स्वागत छ। सबैभन्दा पहिले आगामी 7 दिनभित्रका चाडपर्व, उत्सव र मुहूर्तादिको जानकारी प्राप्त गरौँ। 28 गते बाला चतुर्दशी, शतबीज छर्ने दिन, बाला चर्रे पूजा, भद्राकरण छ। यस दिन बिहानको राति 2:28 देखि दिनको 1:20 सम्म। यस दिन अग्निवास, हवनादि कर्म गर्न मुहूर्त जुरेको दिन छ। 29 गते दर्श श्राद्ध, सोमबारे औँसी, हलो तथा निसी बार्ने दिन। 30 गते मङ्सिर महिनाको मसान्त, 1 गते पौष सङ्क्रान्ति, चन्द्रोदय छ। यस दिन रुद्राभिषेक, रुद्री पूजा गर्न अर्थात् शिववास जुरेको दिन छ। अग्निवास, हवनादि कर्म गर्न मुहूर्त जुरेको दिन छ। 2 गते कुनै विशेष चाडपर्व छैन। मुहूर्त छ अन्नप्राशन, पास्नी गर्न, शिलान्यास, सामान्य शिलान्यासको डेरा सार्न र दैलो राख्न। 3 गते भद्राकरण छ। एका बिहानै 5:36 देखि बेलुका 5:22 सम्म मुहूर्त छ अग्निवास, हवनादि कर्म गर्न मिल्ने दिन, दैलो राख्न र पुराण श्रवण गर्न। 4 गते विवाह पञ्चमी, जनकपुरमा सीता विवाह पञ्चमी मेला, आबाल ब्रह्मचारी गुरु षडानन्दको जन्म जयन्ती, धनिष्ठा पञ्चक प्रारम्भ हुँदैछ। दिनको 10:46 मुहूर्त छ रुद्राभिषेक, शिववास जुरेको दिन अर्थात् रुद्री पूजा गर्न मिल्ने दिन, द्रव्य प्रयोग वा लगानीको। यो थियो आगामी 7 दिनभित्रको चाडपर्व, उत्सव र मुहूर्तादिको विवरण। अब आगामी साताभित्रको ग्रह गोचरको वस्तुस्थितिका बारेमा जानकारी प्राप्त गरौँ। आइतबारका दिन बिहान सूर्योदयकालमा बृश्चिक राशिमा 5वटा ग्रहको युति सम्बन्ध बनेको छ, जसमा सूर्य, चन्द्रमा, बुध, शुक्र र केतु रहेका छन्। त्यसबाहेक मीन राशिमा मङ्गलले, मकर राशिमा बृहस्पति र शनिश्चरले तथा वृष राशिमा राहुले परिभ्रमण गरेको अवस्था छ। यो साताको मध्यभागमा सौर महिना पुसको प्रारम्भ हुनेछ। त्यसैले सूर्यले यो साता बृश्चिक राशिको यात्रा पूर्ण गरी धनु राशिको यात्रा प्रारम्भ गर्नेछ। यसरी सूर्य र चन्द्रमा बाहेक यो साता कुनै पनि ग्रहले राशि परिवर्तन गर्ने सङ्केत छैन। यो साता चन्द्रमाको यात्रा सुरुमा बृश्चिक राशिमा, सोमबार मध्यरात्रिपछि धनु राशिमा, बिहिबार एका बिहानै मकर राशिमा र शनिबार बिहान कुम्भ राशिमा जारी रहनेछ। यो हप्ता सूर्यले ज्येष्ठा र मूल नक्षत्रको भ्रमण गर्ने समय हो। राहु र केतु बाहेक यो हप्ता कुनै पनि ग्रह वक्र गतिमा देखिने छैन। यो थियो आगामी 7 दिनभित्रको ग्रह परिवेशको विवरण। अब यस्तो ग्रह परिवेशमा तपाईँको राशिमा के प्रभाव पर्न सक्छ त? आउनुहोस् लेखाजोखा गरौँ मेष राशिबाट।
मेष राशि,
सुरुमा आठौं भावमा चन्द्रमा देखिन्छ, त्यसैले साताको उत्तरार्ध मात्र राम्रो हुन्छ। साताको सुरुमा खानपानमा नियन्त्रण गर्नु बेस हुनेछ। व्यक्तिगत स्वास्थ्यप्रति सतर्कता अपनाउनुहोला। यो समय हेलचक्राइ गर्ने समय होइन। वर्तमान समयलाई धैर्यता, संयमता र सोचविचार गरी उपयोग गर्नु बुद्धिमत्ता हुनेछ। मनोरञ्जनात्मक क्रियाकलापबाट हानि पुग्नेछ। मङ्गलबारपछि उताको समय राम्रो छ। त्यसपछि धार्मिक तथा परोपकारजन्य क्रियाकलापबाट प्रतिष्ठा पाइनेछ। रोकिएको काम बनेको समाचार सुन्न पाइनेछ। आफन्त वा साथीभाइले निस्वार्थ भावले सहयोग गर्नेछन्। नयाँ ज्ञान प्राप्त हुनेछ। बिहिबारपछि कर्मप्रति समर्पित हुने समय हो। मातापिताको आशीर्वाद र सान्निध्य प्राप्त गर्ने समय छ। लामो दूरीको लाभदायक यात्राको सम्भावना समेत छ। सामाजिक र पारिवारिक सम्बन्ध सुदृढ हुनेछ। प्रतिस्पर्धी परास्त हुनेछन्। आम्दानी बढ्नेछ। सामाजिक कामबाट प्रशंसा प्राप्त हुनेछ। साताको अन्त्यमा भेटघाट र मनोरञ्जनमा समय व्यतीत हुनेछ। छोराछोरीको स्वास्थ्य एवं पढाइप्रति जिम्मेवारी बोध हुनेछ। समाजमा बुद्धिको प्रशंसा हुनेछ। घर परिवार र नातेदारमा सुमधुर सम्बन्ध कायम हुनेछ। दशमी शनिश्चर दशौं भावमा स्वगृही भएर बसेको हुँदा यो साता श्रमिक तथा कर्मचारीका लागि मान सम्मान र प्रतिष्ठामा वृद्धि हुने तथा प्रतिस्पर्धीमाथि पकड कायम हुने समय हो। हाकिम फकाएर केही गर्नु छ भने प्रयास गर्नुहोला। सप्तमी शुक्रले अष्टम भावको यात्रा गरेको समय छ। त्यसैले गृहिणीहरूका लागि साथ दिने कोही पनि देखिँदैन। त्यसैले काम गर्दा निकै धपेडी बेहोर्नुपर्ने समय छ, तर आफ्नो स्वास्थ्य र आरामका लागि पनि केही समय छुट्याउनु राम्रो हुन्छ। विद्यार्थीहरूका लागि प्रशस्त सम्भावना र उपलब्धिहरू भएको राम्रो समय छ। यो साता गरेको सानो प्रयासले तपाईँले प्रशस्त सम्मान र उपहार बटुल्न सक्नुहुन्छ।
व्यवसायीहरूका निमित्त अचानक धनलाभ हुने सम्भावना छ। रातो रङका चिजबिज, लता कपडा, वृक्ष वनस्पति, शैक्षिक प्रतिष्ठान, औषधि र खाद्यान्नका व्यवसायीहरूका लागि केही हदमा यो साता राम्रो हुनेछ।
वृष राशि,
वृष राशि हुनेहरूका लागि साताको प्रारम्भमा राम रमाइलो र रमणीयतातर्फ मन आकर्षित भए पनि यो साता मध्यम स्तरको फल प्राप्त हुनेछ। सुरुमा आत्मीय मित्रसँग अन्तरङ्ग कुराकानी हुन सक्ने, घुमघाम र मस्तीको योजना बनाउने समय छ। कृषि, पशुपालन र दुग्धजन्य पेसामा संलग्न व्यक्तिहरूले राम्रो आर्थिक लाभ गर्नेछन्। यो साता प्राय सबैले प्रणय सम्बन्ध र रतिरागका लागि समय छुट्याउनेछन्। आनन्द र रमणीयताका लागि समय र धन खर्च हुन सक्छ। मङ्गलबारपछि 2 दिन कमजोर दिन रहनेछ। ढिलो गरी कार्य सम्पादन हुनेछ। अनावश्यक यात्रा तथा गुप्त र मानसिक रोगले सताउन सक्छ। किसिम किसिमका समस्यासित जुझ्नुपर्ने परिस्थिति छ। लेनदेनमा विवाद हुनेछ। व्यवहारिक हानि हुनेछ। होस राख्नुपर्छ। बिहिबारपछि इष्टमित्रले तपाईँको प्रशंसा गर्नेछन्। पारिवारिक जीवन सामान्य रहनेछ। इच्छा आएको जिम्मेवारी प्राप्त हुन सक्छ। खानपानमा खर्च गर्न मन हौसिनेछ। साताको अन्त्यमा पशुपालक र दुग्ध व्यवसायमा संलग्नहरूले मनगे लाभ प्राप्त गर्नेछन्। विशिष्ट व्यक्तिको सहयोग र सल्लाहले स्वास्थ्यमा सकारात्मक सङ्केत देखिनेछ। भाइ बहिनी वा सन्ततिका तर्फबाट खुसीको खबर प्राप्त हुनेछ। दशमेश शनिले भाग्यभावको यात्रा गरेको समय भएकाले यो साता श्रमिक तथा कर्मचारीका लागि धार्मिक क्रियाकलापमा सहभागी भएको जाति हुन्छ। वृद्ध वृद्धाले सहयोगको अपेक्षा गरेमा सहयोग गर्दा भाग्य बढ्नेछ। सातौं भावमा प्रशस्त ग्रह योग देखिन्छ। त्यसैले गृहिणीहरूका लागि आर्थिक दृष्टिले कमजोर समय देखिन्छ। खर्चमा नियन्त्रण गर्नु नै जाति हुन्छ। कुनै योजना वा काम विशेषले अचानक आर्थिक भार बढ्न सक्ने समय छ। विद्यार्थीहरूका लागि यो साता मनोरञ्जनमुखी रहनेछ। किताब, प्र्याक्टिकल र ल्यापटपमा मात्र घोरिएर दिमाग भारी हुने समय छ। एकाग्रताका लागि ध्यान, मेडिटेसन र योग गर्नु राम्रो हुन्छ। व्यवसायीहरूका निमित्त एकभन्दा बढी क्षेत्रमा ध्यान दिनुपर्ने परिस्थिति रहेकाले यो साता कतिपय कामहरू अधुरै रहने परिस्थिति बन्न सक्छ।
मिथुन राशि,
मिथुन राशि हुनेहरूका लागि विवाद र बहसका साथमा यो साताको उदय भएको छ। साताको प्रारम्भमा स्वास्थ्यमा अचानक गडबडी आउने देखिन्छ। खास गरी टाउको, छाती र मूत्र प्रणाली कमजोर छ। सचेत हुनुपर्छ। उता सहयोगी हातहरू पछि हट्न सक्छन्। अनावश्यक र दिक्कलाग्दो यात्रा हुन सक्छ। आर्थिक समस्याले पनि सङ्कट उत्पन्न हुन सक्छ। मङ्गलबारपछि प्रेम तथा प्रणय सम्बन्धका लागि राम्रो छ। प्रशासनिक र राज्य पक्षबाट हुनुपर्ने काममा सफलता प्राप्त हुनेछ। शुभ समाचारको आगमनले मन प्रसन्न रहने समय छ। शत्रुहरू पराजित हुनेछन्। यश, सम्मान र प्रतिष्ठा प्राप्त हुनेछ। विपरीत लिङ्गीबाट आवश्यक सहयोग मिल्नेछ। बिहिबारपछि सङ्कट क्षेत्रमा चन्द्र भ्रमण हुनेछ। बाटो काट्दा, गाडी हाँक्दा, हात हतियार र आगोको प्रयोग गर्दा सावधान हुनुपर्छ। यस अवधिमा बौद्धिक र प्राज्ञिक क्षेत्रमा खिन्नता बढ्नेछ। साताको अन्त्यमा भाग्यवृद्धि हुने सङ्केत छ। हातमा अचानक सोच्दै नसोचेको धन प्राप्त हुन सक्छ। मित्रवर्ग र बन्धुबान्धवले राम्रो सहयोग प्रदान गर्नेछन्। कतिपय राम्रा अवसरहरू प्राप्त गर्नुहुनेछ। आफन्त र मित्रहरूसँग भेटघाट र राम रमाइलो गरिनेछ। दशमेश बृहस्पतिले अष्टम भावको यात्रा गरेको हुँदा यो साता श्रमिक तथा कर्मचारीका लागि कल्पनाको अन्तरङ्ग संसारमा रमाउने समय हो। विचारै नगरी प्याट्ट नबोल्नुहोला अथवा नपढिकन कुनै पनि कागजपत्रमा हस्ताक्षर नगर्नुहोला। उता सप्तम भावको मालिक समेत बृहस्पति नै भएकाले अहिले गृहिणीहरूका लागि ढाड, कम्मर, पेट वा आँखामा कुनै समस्या पर्न सक्ने समय छ। त्यसैले पुराना बिमारीहरूले सतर्कता अपनाउने, दबाई पानी र आहार विहारमा ध्यान पुर्याउने समय हो। पारिवारिक माहौल ठिकै भएको समय छ। पञ्चमेश र राशि स्वामीले छैठौँ भावको यात्रा गरेको हुँदा विद्यार्थीहरूका लागि कुनै विवाद, प्रतियोगिता वा प्रतिस्पर्धा गर्दै हुनुहुन्छ भने यो साता चुनौती झेलेर अघि बढ्ने समय हो। अत योजनाबद्ध तयारी गर्नुहोला। व्यवसायीहरूका निमित्त विगतको बेफुर्सदिलो समयका कारण स्वास्थ्यमा प्रभाव परेको हुन सक्छ। अब नियमित व्यायाम र पौष्टिक आहारतर्फ आकर्षण देखाउनु ठिक हुन्छ।
कर्कट राशि,
कर्कट राशि हुनेहरूका लागि जे गरे पनि बुद्धि ख्याएर काम निकाल्नुपर्ने साता छ। साताको प्रारम्भमा बौद्धिक र लेखन कार्यमा सफलता प्राप्त हुनेछ। सन्तति पक्ष र भाइ बहिनीले खुसीको वातावरण सिर्जना गर्नेछन्। साथीभाइले तपाईँका सकारात्मक कामको समुचित मूल्याङ्कन गर्नेछन्। मनोरञ्जनका लागि राम्रै समय छ। मङ्गलबारपछि छैठौँ भावमा चन्द्रमा हुने भएकाले सहयोगी हातहरू पछि हट्न सक्छन्। गरिएका उद्यममा सफलता प्राप्त हुने छैन। शत्रुले छवि बिगार्ने प्रयास गर्नेछन्। जीवनसाथीसितको सम्बन्धमा नकारात्मकता देखिन सक्छ। सवारी साधनबाट समेत हानि पुग्न सक्छ।
बिहिबारपछि आर्थिक समस्या निराकरण गर्ने उपाय पत्ता लाग्नेछ। बन्द व्यापार र साझेदारीबाट राम्रो प्रतिफल प्राप्त हुनेछ। साताको अन्त्यमा स्वास्थ्यमा गडबडी भई दैनिक कामकाजमा असर पर्ने योग छ। अनाहकमा अरूले गरेका गल्तीको पनि सजाय भोग्नुपर्ने अवस्था आउला। बोलेको कुराले विपरीत अर्थ प्रदान गर्न सक्छ। नातेदारले अपमानित तुल्याउन सक्छन्। हडबड र शीघ्रताले काम गर्ने प्रवृत्तिमा नियन्त्रण गर्नु राम्रो हुन्छ। दशमेश मङ्गल ग्रहले भाग्यभावको यात्रा गरेको हुनाले यो साता श्रमिक तथा कर्मचारीका लागि नाम र प्रतिष्ठा बढाउने कुनै काम गर्ने विचार पलाउनेछ। यस अवधिमा गरेको जुनसुकै प्रयासले नाम र व्यक्तित्वको सुगन्ध फैलनेछ। सप्तमेश शनि स्वगृही भएकाले यो साता गृहिणीहरूका लागि सबै कार्य सोचे अनुरूप नै सम्पन्न हुने सङ्केत छ। मन आनन्द र मनोरञ्जक गतिविधिमा केन्द्रित हुन सक्छ। कामकाजी महिलाको व्यक्तिगत समुन्नति र प्रतिष्ठाको योग छ। पञ्चमेश मङ्गलको भाग्यभावमा उपस्थिति भएकाले विद्यार्थीहरूका लागि यो साता तपाईँको आफ्नै हातमा छ। प्रयास गरेमा राम्रो उपलब्धि र अल्छी गरेको समयमा अवसर गुम्ने समय पनि हो। व्यवसायीहरूका निमित्त समय मध्यम फलदायी देखिन्छ। त्यसैले कुनै नयाँ कारोबारमा लगानी गर्ने मुडमा हुनुहुन्छ भने केही समय पर्खिएको जाति हुन्छ।
सिंह राशि,
सिंह राशि हुनेहरूका लागि घरायसी समस्या र कलहका साथमा यो साता उदाएको छ। त्यसैले साताको प्रारम्भमा परिवारमा मतभेद हुन सक्छ। बुद्धि प्रयोग गरी सुलह गर्नु राम्रो हुनेछ। यो साता झैझगडा र मुद्दा मामिलाभन्दा टाढै बस्नु उचित हुनेछ, नत्र प्रतिकूल परिस्थितिले पछ्याउन सक्छ। मङ्गलबार पञ्चम भावमा चन्द्रमा पुग्नेछ। त्यसपछि समय उत्साहवर्धक रहला। नयाँ ज्ञान प्राप्त हुने योग छ। अध्ययन अध्यापन सफल रहेको छ। साथीभाइ, बन्धुबान्धव र इष्टमित्रबाट राम्रो सहयोग जुटाउन सकिन्छ। सन्तान पक्षबाट राम्रै सरसहयोग प्राप्त हुनेछ। पुनः बिहिबारपछि रोग र शत्रु भावमा चन्द्र यात्रा हुने भएकाले स्वास्थ्य स्थितिप्रति खेलबाड नगर्नुहोला। पुराना र नशा सम्बद्ध रोगीले विशेष सतर्कता अपनाउनुपर्छ। विचार नपुर्याई प्याट्ट नबोल्नुहोला, किनकि अहिलेको समय दृष्टिशक्तिमा कमी भएको समय हो। साताको अन्त्यमा मन आनन्द प्राप्तिका लागि आकर्षित बन्नेछ र विलासिताका भावनाहरू जागृत हुनेछन्। प्रेम सम्बन्धमा सुधार आउनेछ। शरीर फुर्तिलो हुनेछ। जोस र जागर बढ्नाले आम्दानीमा समेत बढोत्तरी हुनेछ। अभिभावक वर्गको आशीर्वाद प्राप्त हुनेछ। राम्रो समाचार सुन्न पाउनुहुनेछ। दशमी शुक्रले चतुर्थ भावको यात्रा गरेको समय छ। त्यसैले यो साता श्रमिक तथा कर्मचारीका लागि घरायसी सुख सुविधाका वस्तुको जोहो गर्ने समय आएको छ। कुनै कुराको खरखाँचो छ भने किनमेल गर्दा राम्रो हुनेछ। सप्तमेश शनिदेवको छैठौँ भावमा यात्रा रहेकाले गृहिणीहरूका लागि अहिलेको समय काममा जाँगर लाग्ने समय छैन। कुनै पनि काममा बेवास्ता नगर्नुहोला, किनकि सोचे अनुरूपको सफलता प्राप्त गर्न निकै खट्नुपर्ने समय छ। मन चिन्तित रहला। विद्यार्थीहरूका लागि कुनै विवाद, प्रतियोगिता वा प्रतिस्पर्धा गर्दै हुनुहुन्छ भने यो साता चुनौती झेलेर अघि बढ्ने समय हो। अत योजनाबद्ध तयारी गर्नुहोला। व्यवसायीहरूका निमित्त अचल सम्पत्तिको कारोबार, सेयर कारोबार, घरेलु प्रयोजनका भोगविलासका चिजबिज, वाहन र गहना गुरिया क्षेत्रले बढी फाइदा बटुल्ने समय छ।
कन्या राशि,
कन्या राशि हुनेहरूका लागि पराक्रम र उत्साहमा अभिवृद्धि हुने सप्ताह भए पनि मध्यभागमा केही नकारात्मक फलहरू पनि प्राप्त हुन सक्छन्। सुरुमा मान प्रतिष्ठा र सामाजिक मर्यादामा अभिवृद्धि हुनेछ। दार्शनिक र आध्यात्मिक विषयवस्तुप्रति आकर्षित बन्नुहुनेछ। भाइ बहिनीका तर्फबाट खुसी र प्रसन्न हुने समाचार सुन्न पाइनेछ। सङ्गी साथी र मित्रवर्गले पनि सहयोग गर्न सक्छन्। यस अवधिमा व्यावहारिक र सामाजिक जिम्मेवारी थपिनेछ। मङ्गलबार पछिको 2 दिन चन्द्रमाले चतुर्थ भावको यात्रा गर्नेछ। यस अवधिमा आफूले ताके अनुरूप काम नबन्नाले दिक्क लाग्नेछ। मातापिता र मान्यजनको स्वास्थ्यप्रति सचेत रहनुहोला। गरेका काम धन्दा र मेहनतबाट लाभ नहुने समय हो। बिहिबारपछि घर परिवारमा खुसीको वातावरण सिर्जना हुनेछ। आत्मविश्वास र शीघ्र निर्णय गर्ने क्षमतामा अभिवृद्धि हुनेछ। रोकिएका काम समेत सम्पादन हुनेछन्। पढाइमा पनि राम्रै प्रगति हुनेछ। कसैलाई ज्ञान र अर्ती दिनुभयो भने उसले पनि लाभ पाउनेछ। साताको अन्त्यमा छैठौँ भावमा चन्द्रमा हुनेछ। त्यसैले प्रतिस्पर्धीहरूले औलो ठड्याउने अवसर पाउनेछन्। कुनै कुराले विचलित गराउनका साथै अरूले गरे भनेका कुरामा चित्त नबुझ्न सक्छ। संयमता अपनाउनु बेस हुनेछ। लग्नेश र दशमेश ग्रह बुधले अहिले तृतीय भावको यात्रा गरेको देखिन्छ। यो साता श्रमिक तथा कर्मचारीका लागि घमण्ड र जिद्दीपना बढ्ने समय हो। प्रत्येक कुरामा अडान लिने बानीले दुःख पाइनेछ। सप्तमेशले पाँचौँ घरमा राजयोग सिर्जना गरेको छ। अत गृहिणीहरूका लागि पारिवारिक वातावरण सुखमय रहनेछ। दाम्पत्य जीवनमा राम्रो समझदारी कायम रहनेछ। छोराछोरीको खुसीका निमित्त केही धन रकम खर्च हुन सक्छ। विद्यार्थीहरूका लागि सिपमूलक शिक्षाका विद्यार्थीहरूका लागि क्षमता प्रदर्शन गर्ने समय हो। परिश्रम गर्नुहोस्, भाग्यले पनि साथ दिनेछ। व्यवसायीहरूका निमित्त विगतको लगानीको प्रतिफल प्राप्त हुन थाल्नेछ। त्यस्तै कारोबार र हिसाब किताब क्लियर गर्ने समय हो। मनको बोझ घट्नेछ र मन चङ्गा हुनेछ।
तुला राशि,
तुला राशि हुनेहरूका लागि धनधान्य र सम्पत्ति आर्जन गर्ने पक्षमा मनको आकर्षण रहनेछ। साताको प्रारम्भमा आर्थिक क्षेत्र सबल रहनेछ। स्वास्थ्यमा सकारात्मक सङ्केत देखिनेछ। बन्द व्यापारबाट राम्रो फाइदा लिन सकिन्छ। भौतिक साधनको जो हुनुका साथै मनोरञ्जनात्मक क्रियाकलापमा सक्रिय हुने अवसर जुट्नेछ। मङ्गलबारपछि पराक्रम स्थानको चन्द्रगोचर रहने हुँदा जिम्मेवारी वहन गर्नुपर्नेछ। उत्साहपूर्वक काम गर्नुहोला। वैदेशिक क्षेत्रबाट लाभ लिने मौका छ। मातापिता र अभिभावक वर्गसँगको सम्बन्धमा सुधार आउनेछ। बिहिबारपछि घरायसी समस्याका कारण घर बाहिर जानुपर्ने सम्भावना देखिन्छ। कामधन्दा र पारिवारिक समस्यामा केन्द्रित हुनाले फुर्सद निकाल्न सकिँदैन। सामाजिक र परोपकारका मार्गमा अवरोध हुनेछ। साताको अन्त्यमा कल्पना र भावुकतामा रमाउँदा रमाउँदै समय गएको पत्तो पाउनुहुन्न। स्वास्थ्यमा देखा परेका समस्या निराकरण हुनेछन्। जोसँग जति बेला बोले पनि बडो विचार पुर्याएर मात्रै बोल्नु राम्रो हुनेछ। छोराछोरीबाट सन्तोष प्राप्त हुनेछ। दशमेश चन्द्रमा साताको प्रारम्भमा धनभावमा रहेकाले यो साता श्रमिक तथा कर्मचारीका लागि आम्दानीको स्रोत बढ्नेछ। कार्यक्षेत्रमा काममा रुचि जाग्ने समय हो। यो साताको आम्दानीले पारिवारिक खर्काँचो टार्ने अवसर पाउनुहुनेछ। सप्तमेश मङ्गलको छैठौँ भावको यात्राको समय छ। त्यसैले गृहिणीहरूका लागि दाम्पत्य जीवनको भरपूर सुखभोग गर्न पाइनेछ। गीत सङ्गीत, साहित्य वा कुनै कला सम्बद्ध विषयमा रुचि जाग्ने समय हो। पञ्चमेश शनिदेवको चतुर्थ भावको यात्रा छ। त्यसैले विदेश जान चाहने विद्यार्थीहरूका लागि अहिलेको समय असाध्यै हितकारी समय छ। तर ओभर कन्फिडेन्स हुँदै हुँदा तपाईभित्र महत्वाकांक्षाको भावना पलाउन सक्छ। परिस्थिति बुझेर काम गर्नु राम्रो हुन्छ। व्यवसायीहरूका निमित्त कारोबारमा आफू स्वयं पनि राम्ररी खट्ने तथा सहयोगीको समेत सक्रियता बढ्नाले गजबले आम्दानी बढ्न सक्ने समय छ।
बृश्चिक राशि,
बृश्चिक राशि हुनेहरूका लागि आफ्नै राशिमा सूर्यादि पाँचवटा ग्रहको युतिका साथमा यो साताको प्रारम्भ भएको छ। अतः समग्रमा उत्तम फल लिएर आएको छ यो हप्ता। साताको प्रारम्भमा नयाँ योजना कार्यान्वयन गर्ने र दीर्घकालिक योजना बनाउने समय हो। वैदेशिक यात्रा गर्ने योजनामा हुनुहुन्छ भने प्रयास गर्न अनुकूल हुनेछ। कृषिजन्य व्यवसायबाट राम्रो आर्थिक उपार्जन हुने समय छ। समग्रतामा यस अवधिमा पढाइमा प्रगति हुनेछ। मिष्टान्न भोजनको अवसर प्राप्त हुने वा भोजभतेरमा सहभागी हुने समय छ। यस अवधिमा गहना, कपडा वा धातुको कुनै वस्तु खरिद गर्दा लाभ प्राप्त हुनेछ। कार्य सफल हुँदै जानेछ। रमाइलो यात्रा हुन सक्छ। पुराना साथीभाइसित भेटघाट हुनेछ। सप्ताहन्तमा साताभरिका क्रियाकलापको लेखाजोखा गर्न मन लाग्नेछ। पठन पाठन र बौद्धिक गतिविधिका कारण मान सम्मान र प्रतिष्ठामा बढोत्तरी हुनेछ। दीर्घकालिक योजनालाई मूर्त बनाउन चिन्तन महत्त्वपूर्ण बन्न सक्छ। यस अवधिमा घर गृहस्थीमा धेरै समय खर्चनु पर्नेछ। वैदेशिक रोजगारी गर्नेहरूले घराइसी कुरा सम्झेर समय बिताउनेछन्। मौसमी रोगको प्रकोप देखा पर्न सक्छ। छोराछोरीको स्वास्थ्य एवं पढाइप्रति जिम्मेवारी बोध हुनेछ। दशमी सूर्यले तपाईँको आफ्नै राशिमा भ्रमण गरेको समय छ। त्यसैले यो साता श्रमिक तथा कर्मचारीका लागि आम्दानीको स्रोत बढ्ने समय छ। कार्यक्षेत्रमा काममा रुचि जाग्ने समय हो। सप्तमे शुक्रले समेत लग्न भावमा उपस्थिति जनाएकाले गृहिणीहरूका लागि मन अत्यधिक उत्साही र फुर्तिलो रहने समय हो। यो साता सपरिवार कतै छोटो दूरीको यात्रामा जान सक्नुहुन्छ अथवा फ्यामिलीको टुरको योजना समेत बन्न सक्छ। पञ्चमेश बृहस्पतिले तृतीय भावको यात्रा गर्नेछ। त्यसैले विद्यार्थीहरूका लागि मित्र र शुभचिन्तकको साथ सहयोग प्राप्त हुनेछ। नजानेको कुरा गुरुवर्ग वा दिदी दाजुका माध्यमबाट जान्न सकिने समय हो। व्यवसायीहरूका निमित्त कृषि क्षेत्र, वनबुट्यान, काठपात र औषधि व्यवसायीहरूले यो साता केही नयाँ गर्ने मनस्थिति बनाउने समय हो।
धनु राशि,
धनु राशि हुनेहरूका लागि बाह्रौं भावमा रहेको चन्द्रमाको साथमा साताको प्रारम्भ भएकाले आर्थिक पक्षप्रति अलि बढी सचेत हुनुपर्ने सप्ताह छ। साताको प्रारम्भमा कृषि क्षेत्रबाट बेफाइदा हुनेछ। यात्रा घातक बन्न सक्छ। अनावश्यक र निरर्थक लगानी बढ्नेछ। आम्दानीका मार्ग अवरुद्ध हुनेछन्। स्वास्थ्य प्रतिकूल रहनेछ। चिन्ता र शङ्काले मन व्याकुल बन्न सक्छ। पारिवारिक सहयोग प्राप्त हुँदैन। मङ्गलबार तपाईँको आफ्नै राशिमा चन्द्रमाको परिभ्रमण हुनेछ। त्यसैले यस अवधिमा मन उत्ताउलो र अधैर्य बन्न सक्छ। संयम हुनु राम्रो हुन्छ। चिन्तन मनन र अध्यात्मप्रति आकर्षित हुँदा राम्रो हुनेछ। बिहिबारपछि धनभावको चन्द्रमाको प्रभावले कुनै नयाँ ठाउँमा निवेश र लगानीको वातावरण बन्नेछ। नातेदार र कुटुम्बले काममा सहयोग गर्नेछन्। प्रतियोगितात्मक क्रियाकलापमा सफल बन्नुहुनेछ। मित्र शक्ति र कुटुम्बबाट साथ सहयोग पाइनेछ।
साताको अन्त्य परिश्रम र प्रयास गर्ने समय हो। धैर्य र संयम भई गरेको जुनसुकै काममा उच्च सफलता मिल्नेछ। यस अवधिमा साथीहरूसित मनोरञ्जन गर्ने अवसर जोड्नेछ। आत्मविश्वासमा अभिवृद्धि हुनेछ। व्यापार गर्नेले पनि सोचे जस्तै लाभ लिन सक्नेछन्। आर्थिक लगानी हुनेछ। दशमेश बुध ग्रहले 12औं भावको यात्रा गरेको तथा अस्ता अवस्थामा रहेकाले यो साता श्रमिक तथा कर्मचारीका लागि अर्काका कुरा सुन्ने बानी ठिक हुन्छ। यो साता अरूमाथि आफ्ना कुरा थोपर्ने होइन, उसका कुरा सुनेमा मात्र तपाईलाई फाइदा हुनेछ। सप्तमेश समेत बुध ग्रह नै हो, त्यसैले गृहिणीहरूले पनि धैर्य र शान्त बन्ने कोसिस गर्नुहोला। रिस र क्रोधको मात्रा बढेको छ भने एकान्तमा बस्नु वा मेडिटेसन गर्नु राम्रो हुन्छ। पञ्चमेश मङ्गलले चतुर्थ भावको यात्रा गर्दैछ। अत विद्यार्थीहरूका लागि विज्ञान प्रविधिको कुनै क्षेत्रमा वा अनुसन्धान गर्ने छात्र छात्राहरूले केही गर्न सक्ने राम्रो समय छ। व्यवसायीहरूका निमित्त सरकारी र राज्य पक्षका काम नअड्काउनुहोला। ढिलो गर्ने हुँदा आर्थिक बोझ बढ्ने र दण्ड जरिवानामा परिने सम्भावना देखिन्छ।
मकर राशि,
मकर राशि हुनेहरूका लागि सरकारी कामकाज सुल्झाउने सप्ताह छ। साताको प्रारम्भमा आम्दानी बढ्ने र उठ्नुपर्ने रकम हातलागी हुने समय छ। कृषि तथा पशुपालनमा कम र व्यापारमा प्रशस्त फाइदा हुने योग छ। गरेका कामबाट राम्रै लाभ हुनेछ। श्रमको उचित मूल्याङ्कन होला। पढाइमा प्रगति हुनेछ, तर मङ्गलबारपछि अनावश्यक खर्चमा नियन्त्रण गर्नुपर्छ। दैनिक कामकाजमा खर्च बढ्नेछ। झर्को लाग्दो यात्राको योग छ। बिहिबारपछि काम गर्न जाँगर चल्नेछ। प्रेमको बन्धनमा बाँधिने बेला छ। के गर्ने के नगर्ने भन्ने बेचैनी हुन सक्छ। आम्दानीमा कमी हुने छैन। शुभ समाचार प्राप्त हुनाले मन फुरुङ्ग हुनेछ। यो साता काम गरेर उपलब्धि निकाल्ने समय हो। त्यसैले अहिलेको समयलाई उपयोग गर्न सके राम्रो फाइदा लिन सकिनेछ। साताको अन्त्य उत्साहवर्धक नै छ। कतै रमाइलो यात्रामा निस्कन पनि सक्नुहुन्छ। आतिथ्यपूर्ण सम्मान र मिठो भोजनको प्राप्ति हुनेछ। व्यवसाय र पेसाबाट राम्रै प्रतिफल प्राप्त हुनेछ। चिताएभन्दा बढी कमाउने योग छ। समय राम्रो छ। दशमी शुक्र ग्रहले राज्यभावको यात्रा गरेको समय हो। यो साता श्रमिक तथा कर्मचारीका लागि व्यक्तित्व विकास वा शैक्षिक योग्यता वृद्धि गर्न प्रयास गर्ने समय हो। परीक्षा, अन्तर्वार्ता आदिमा सफलता हात पर्नेछ। सप्तमेश चन्द्रमाले साताको प्रारम्भमा 11औं भावको यात्रा गरेको हुँदा गृहिणीहरूका लागि दाजुभाइ र दिदीबहिनीसँग सहायता आदान प्रदान गर्ने समय हो। माइती पक्षको खैखबर बटुल्ने समय हो। उच्च कोटिको पारिवारिक सुख पाउनुहुनेछ। विद्यार्थीहरूका लागि पढाइलाई माध्यम बनाएर विदेश जान वा छात्रवृत्तिका लागि प्रयास गर्न अनुकूल समय छ। प्रयास गर्नुहोस्, सफल बन्न सक्नुहुन्छ। व्यवसायीहरूका निमित्त अर्काको सहयोग गर्न पाउँदा सन्तोषको अनुभूति हुने समय हो। त्यसैले यो साता सहयोग माग्नलाई केवल आश्वासन मात्र नदिनुहोला।
कुम्भ राशि,
कुम्भ राशि हुनेहरूको कर्मक्षेत्र सबल छ। साताको सुरुवातमा आफ्नो काममा तल्लीन हुनुपर्ने भएकाले समय बितेको पत्तो पाउनुहुन्न, तर श्रमिक, पशुपालक र कृषकले अलि बढी थाकेको अनुभूति गर्नेछन्। कतै लामो दूरीको लाभदायी यात्रा गर्नु छ भने राम्रो हुन्छ। मङ्गलबारपछि इष्टमित्रले प्रशंसा गर्नेछन्। मान प्रतिष्ठा र सामाजिक मर्यादामा अभिवृद्धि हुनेछ। व्यावसायिक क्षेत्रबाट राम्रो लाभ प्राप्त हुनेछ। साथीहरूसित मनोरञ्जन गर्ने अवसर जुड्नेछ। बौद्धिक प्राज्ञिक गतिविधिमा संलग्न हुनुपर्नेछ। बिहिबारपछि बन्द व्यापार र व्यवसायमा समय दिन सकिँदैन र सोचे बमोजिम काम नबन्न सक्छ। धैर्यले काम लिने समय छ। छरछिमेकमा भने केही असमझदारी बढ्ने योग छ। प्रतियोगिता र प्रतिस्पर्धामा पराजय बेहोर्नुपर्छ। साताको अन्त्यमा कुनै नयाँ उद्योग धन्दा वा व्यवसायको थालनी गरेमा व्यावहारिक रूपमा फाइदा पुग्नेछ। उपलब्धिमूलक यात्रा हुने योग छ। संयमता र धैर्यतालाई त्याग्नु हुँदैन। घराइसी मामिलामा समय दिन नसक्नाले केही केही धमिलोपन आउन सक्छ। दशमेश मङ्गलले दोस्रो भावको यात्रा गरेको हुँदा यो साता श्रमिक तथा कर्मचारीका लागि धनधान्य र सम्पत्ति अभिवृद्धि गर्ने साता हो। नचिताएको ठाउँबाट धनमाल हातलागी हुनेछ। त्यस्तै परम्परा वा धर्मकर्ममा मन जानेछ। सामाजिक वा साङ्गठनिक कामका कारण कार्यक्षेत्रमा असर पर्ने समय छ। गृहिणीहरूका लागि दाजुभाइ र दिदीबहिनीसँग सहायता आदान प्रदान गर्ने समय हो। माइती पक्षको खैखबर बटुल्ने समय हो। उच्च कोटिको पारिवारिक सुख पाउनुहुनेछ। विद्यार्थीहरूका लागि परीक्षा वा प्रतिस्पर्धाको समय छ भने अझ बढी मेहनत गर्नुहोस्। प्रतिष्ठा र सम्मानमा बढोत्तरी हुनेछ। व्यवसायीहरूका निमित्त भाग्यले साथ दिने समय छ। यो साता गरेको सानो प्रयत्नले ठूलो काम बनाउन सक्नुहुन्छ। मन धार्मिक र दार्शनिक क्रियाकलापमा आकर्षित बन्न सक्छ।
मीन राशि,
मीन राशि हुनेहरूका लागि कर्मप्रति सचेत भई भाग्यबल बढाउन सकिने साताको सुरुवात भएको छ। साताको प्रारम्भमा परोपकार र धार्मिक क्षेत्रमा लगानी गरेमा राम्रो हुनेछ। साथीभाइसित भेटघाट हुनुका साथै मनोरञ्जनात्मक काममा संलग्न भइनेछ। दाजुभाइ र दिदीबहिनीले दिएको सुझावलाई पालना गर्दा लाभ प्राप्त हुन सक्छ।
मङ्गलबारपछि व्यावसायिक क्षेत्रमा खासै फेरबदल हुने योग छैन। आम्दानीमा कमी आउने छैन। प्रतिस्पर्धीहरूमाथि विजय प्राप्त हुनेछ। धैर्य धारण गरी परिश्रम गर्ने समय हो। विगतमा गरिएको श्रमको समुचित मूल्याङ्कन हुनेछ। बिहिबारपछि विगतमा भएका राम्रा क्रियाकलापको स्मरण हुनेछ। मेवा मिष्ठान्न परिकार मिल्नेछ। भेटघाट राम्रै होला। भाइ बहिनीका तर्फबाट खुसीको खबर प्राप्त हुने सम्भावना समेत छ। राज्य पक्षबाट सम्मानित हुने अवसर पाइनेछ। साताको अन्त्यमा सुखी जीवन व्यतीत गर्न मन लालायत हुनेछ। भोगविलास र श्रृङ्गारिक सामग्री खरिद गर्न धन खर्च हुनेछ। अभिभावक वर्गसँगको सम्बन्धमा तिक्तता आउन सक्छ। घुमघाम र मनोरञ्जनका क्रममा निराशा भोग्नुपर्छ। लग्नेश र दशमेश बृहस्पति ग्रह हो, जुन हिजो आज राज्य भावमा विचरणशील छ। त्यसैले यो साता श्रमिक तथा कर्मचारीका लागि आकस्मिक रूपले धन वा मान प्राप्तिको योग बनेको छ। वरिष्ठ व्यक्तित्व र ठूला बडाको साथ सहयोग प्राप्त हुनेछ। सप्तमेश बुधले भाग्यस्थानको यात्रा गरेको देखिन्छ। त्यसैले गृहिणीहरूका लागि दाम्पत्य जीवन सुन्दर र सुमधुर रहने सङ्केत छ। घर परिवारमा कुनै माङ्गलिक वा पारम्परिक महोत्सव वा पूजाआजा हुन सक्छ। विद्यार्थीहरूका लागि मानसिक रूपमा सबल र परिपक्व बन्ने समय हो। यो साता पठन पाठनका क्रममा सहपाठी र शिक्षकहरूबाट सहयोग जुटाउन सकिन्छ। व्यवसायीहरूका निमित्त वैदेशिक प्रयोजनको कुनै व्यावसायिक यात्रामा निस्कनका लागि अनुकूल समय छ। टाढा पुगेर कुनै लगानी उठाउनु छ भने पनि प्रयास गर्न सक्नुहुन्छ। अहिले हामी आगामी 7 दिनको साप्ताहिक राशिफल सुन्दैथ्यौँ। यो क्रम समाप्त भएको छ। अब म प्रस्तोता कृष्णप्रसाद कोइराला तपाईँहरूसँग बिदा लिने अनुमति चाहन्छु। जाँदा जाँदै यहाँहरूलाई म सचेत गराउँदछु, राशिफलमा केवल चन्द्रगोचरका आधारमा विशेष फलको वर्णन गरिएको हुन्छ। अरू ग्रहहरू पनि छन्, ती ग्रहले पनि छुट्टै फल दिन सक्छन्। त्यसैले यो राशिफलमा बताइएका विषयवस्तुहरूप्रति गम्भीर बन्ने होइन, आफ्नो कामप्रति निष्ठा भाव राख्नुपर्छ, कर्तव्य पालना गर्नुपर्छ अनि परोपकारी भावना राख्नुपर्छ। त्यसो गर्नुभयो भने यहाँ लेखिएका अनिष्ट पक्षहरू, नराम्रा राशिफल छ भने पनि ती सबै न्यूनीकरण हुन्छन् अथवा नाश भएर जाँदैछन् अनि राम्रो राशिफल छ भने अझ धेरै शुभ फलहरू प्राप्त गर्न सक्नुहुन्छ। यो सचेतनापछि यहाँहरूको यो साता मङ्गलमय रहोस् भन्ने कामनाका साथमा बिदा लिन्छु। नमस्कार।